मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। संसदमा प्रधानमन्त्री ओलीले दिए 10 सांसदले सोधेको प्रश्नको जवाफ। सत्ता साझेदार दलबीच उच्च विश्वास र समझदारी रहेकाले कुनै शङ्का गर्न जरुरी नरहेको स्पष्ट। परराष्ट्र मन्त्री राणा र कतारका विदेश राज्य मन्त्री बीच मस्कटमा भेटवार्ता। विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन आग्रह। पोखराको बेलुन विस्फोट घटना छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन, प्रतिवेदन पेश गर्न 15 दिनको समय। र सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सुरु हुँदै उपाधि जित्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्री ओलीसँग प्रश्नोत्तर सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा 10 सांसदहरूले सोधेको प्रश्नको जवाफ दिएका छन्। आइतबार संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। त्यसमा 10 सांसदले सोधेको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएका हुन्। सांसदहरूले मुलुकका समसामयिक विषयमा प्रश्न गरेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलबीच उच्च विश्वास र समझदारी रहेकाले कुनै शङ्का उपशङ्का गर्न जरुरी नरहेको बताए। प्रधानमन्त्री ओलीले सरकारले केही समय अघि जारी गरेका अध्यादेश मार्फत नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने तथा लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले विगतमा दल विभाजनका लागि 20% आधार सहित अध्यादेश ल्याउने पक्षहरूले अहिले नीतिगत र कानुनी सुधारको लक्ष्यले जारी गरिएको अध्यादेशको विरोध गर्न नसुहाउने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले आफू यसअघि प्रधानमन्त्री हुँदा थालनी भएका स्थानीय तहका अस्पताल निर्माण लगायत पूर्वाधार विकासका काममा सरकारले प्राथमिकता दिएको बताए। प्रधानमन्त्री ओलीले आफ्नो अघिल्लो कार्यकालमा निर्वाचन क्षेत्र, रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालको आवश्यकता महसुस गरी सोको निर्माण सुरुवात गरेको स्मरण गराउँदै आफू पछिका सरकारहरूले ती कार्यक्रमहरू रद्द गरेपछि निर्माण रोकिएको बताए।
मान्यजीले प्रश्न गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। मेरो अघिल्लो कार्यकालमा मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे, निर्माण रोकियो। प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ। उपरोक्त सबै सडक र अस्पतालहरूको निर्माण सम्पन्न गर्न ठुलो बजेटको आवश्यकता पर्छ। ती अस्पतालहरू केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन्। मान्यजीले भन्नुभयो जस्तो केहीका जग बसेका छन्, केही अलपत्रै छन् भने जस्तो होइन, केही त निर्माण कार्य सम्पन्न भएर उद्घाटन भएर सुचारू भइसकेका छन् केही।
प्रधानमन्त्री ओलीले सरकारले खास गरी सडक पूर्वाधार विकासलाई महत्त्व दिई सोही अनुरूप बजेट विनियोजन गर्न र सिद्धबाबा सुरुङ मार्गको निर्माणलाई गति दिइने बताए। नागढुङ्गा सुरुङ मार्गमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पन लाइटिङ र भेन्टिलेसनहरूको काम भइरहेकाले निर्माण सम्पन्न हुने चरणमा रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुराइखीले आज ओमानको राजधानी मस्कटमा शिष्टाचार भेटवार्ता गरेका छन्। 8औं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमानको मस्कटमा रहेका उनीहरूबीच आज साइडलाइन भेटवार्ता भएको हो। भेटमा उनीहरूबीच नेपाल र कतार बीचको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विविध विषयका साथै कतारमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको थियो। मन्त्री डाक्टर राणाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन मन्त्री मुराइखीसँग आग्रह गरेकी थिइन्। मन्त्री डाक्टर राणाले इजरायल सरकार र हमासको बीचमा मध्यस्थता गरी युद्धविराम र शक्ति वार्ताका लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी थिइन्। बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चापागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्य प्रसाद तिमल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य छन्। समितिको सदस्य सचिव कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने बताइएको छ। बेलुन विस्फोट घटना के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपायहरू सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको गृह मन्त्रालयले जनाएको छ। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएको बेलुनका झुप्पा आगोको झिल्कामा परी विस्फोट भएको थियो। त्यसमा परी अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य घाइते भएका थिए। उनीहरू दुवैको काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुँदैछ। काठमाडौँको दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहनेछ। प्रतियोगिता खेल्नका लागि सहभागी देशका टोलीहरू नेपाल आइसकेका छन् भने उनीहरू आन्तरिक प्रशिक्षणमा व्यस्त रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा सोमबार घरेलु टोली नेपालले किर्गिस्तानको सामना गर्नेछ। प्रतियोगिताका लागि तयारी राम्रो रहेको सबै टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। प्रतियोगिता अघि आइतबार दशरथ रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले खेल खेल्न सबै खेलाडी स्वदेश फर्किसकेको जानकारी दिए। नेपाली टोलीको प्रशिक्षण राम्रो रहेको र नतिजा आफ्नो पक्षमा पार्ने उनले विश्वास व्यक्त गरे। यस्ता खेलहरू हरेक वर्ष हुन सके महिला फुटबल राम्रो हुने उनको भनाइ छ। नेपाली महिला टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बाले प्रतियोगिता नेपालका लागि ठूलो अवसर भएको बताइन्। खेलका लागि तयारी राम्रो रहेको र मनोबल उच्च रहेको भन्दै उनले राम्रो खेल देखाउने बताइन्। नेपालमा पहिलो पटक 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको एन्फाले जनाएको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिनका आधारमा खेली शीर्ष दुई टोली बीच फाइनल खेल हुने बताइएको छ। प्रतियोगिताको टिकट दर सर्वसाधारणतर्फ 500 र भिआइपी तर्फ 1000 तोकिएको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।